लोकसेवाको परीक्षा एउटा यस्तो भीमकाय परीक्षा हो कि त्यो पास गरेपछि that is a milestone to achieve, मान्छेलाई पुग्यो जिन्दगीमा भने जस्तो यो हो चाहिँ कि।
कहाँ जाने भन्ने मान्छेको एम हुन्छ क्या, लोकसेवालाई त जाँच दिने नि भनिँदैन, लड्ने भनिन्छ कि।
यसलाई चाहिँ पब्लिक सेक्टरको एउटा थिङ्क ट्याङ्कको रूपमा पनि हजुरले मान्न बुझ्न सक्नुहुन्छ।
हामीले गरेको प्र्याक्टिस त दुइटालाई कम्पेयर गरेर हेर्दाखेरि के थियो, we are doing okay.
पहिलाको भन्दा अलिकति हामीले धेरै चेन्ज पनि गरेका छौँ अनि त्यो फ्रेमवर्कसँग चाहिँ अलाइन्ड छ अहिलेको ट्रेनिङहरू चाहिँ।
पाठ्यक्रम स्पेसिफिक हुन्छ एउटा पोजिसनको लागि, हरेक पोजिसनको लागि छुट्टा छुट्टै पाठ्यक्रम हुन्छ।
हुन्छ, छुट्टै छुट्टै हुन्छ।
यो what is the content of training,
टिमलाई कसरी इन्गेज गर्ने भन्ने कुराहरू होइन, यस्ता कुराहरू इन्क्लुड गर्छौँ फर्स्ट मोड्युलमा।
what do you feel? सरकारी कर्मचारीहरूले कम भइरहेछ जस्तो लाग्दैन यहाँलाई?
अब कुनै सेक्टरमा हेर्दा कम पनि छ, कुनै सेक्टरमा हेर्दा बढी पनि हुन्छ।
बढी पनि छ, फेरि रिसोर्स त सरकारसँगै धेरै छ।
प्राइभेट सेक्टर हो त, रिसोर्स हामीले त सरकारको रिसोर्सले भ्याउनेसम्म लिने हो। सरकारले रिसोर्स छैन भने फ्रीमा सर्भिस दिनुपर्छ हामीले।
त्यो खालि समान वितरणको नाममा हामीले इन्कम्पिटेन्ट मान्छे त रिक्रुट गरिरहेको छैनौँ म्याडम।
सबै त त्यही प्रश्नहरूमा त्यही प्रक्रियाबाटै आउने हो नि।
तर आरक्षणले कम्पिटेन्सी कम्प्रोमाइज हुँदैन भन्नु खोज्नु भयो।
कम्पिटेन्सी उसको समूहमा भइहाल्छ, किन नहुनु।
प्रब्लम कहाँनिर छ जस्तो लाग्छ?
अब सिटिजन सेन्ट्रिक माइन्डसेट इन्स्टिल भयो भने त इच टाइम प्रब्लम के छ त सिटिजनको भन्ने त उहाँले आफ्नो काम गरिरहँदाखेरि रिफ्लेक्ट गर्ने हो नि त।
Who is producing trainers? तपाईँहरूलाई ट्रेनर कसले बनाउँछ एन्ड then तपाईँहरूले सरकारी कर्मचारीले ट्रेन गर्नुहुन्छ?